दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन पार्टनरको रचनात्मक क्रियाकलापले एउटा नौलो प्रेरणा प्राप्त हुने समय रहेको छ। कामधन्दा तपाईँको तनावको विषय बन्न सक्छ। सकेसम्म प्रेम र रोमाञ्चका लागि समय निकाल्नुहोला। प्रसिद्ध व्यक्तिहरू सम्पर्कमा आउनेछन्। ख्याति प्रतिष्ठा र सम्मानमा बढोन्नति हुनेछ भने बुद्धिलाई उपयोग गर्नाले लाभ लिन सकिएला। साझेदारीको कामबाट फाइदा हुनेछ भने धार्मिक र आध्यात्मिक चेतना बढ्न सक्छ। इमान जमानको ख्याल राख्नु तथा नियम कानुनको पालना गर्नु उचित हुनेछ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम ब्रियम बृहस्पते नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन लो ब्लड प्रेसरको समस्या छ भने स्वास्थ्य स्थितिप्रति सचेत रहनुहोला। कुनै पनि त्यस्ता शङ्कास्पद गतिविधिहरूमा नलाग्दा राम्रो हुने देखिन्छ। तन्त्र मन्त्र साधना एवं कुनै रहस्यात्मक विषयमा आजको दिन रुचि बढ्न सक्छ। आज कडा मेहनत गरी नसुल्झिएका समस्यालाई हल गर्न सकिएला। स्वास्थ्य स्थिति कमजोर हुने दिन रहेको छ। खानपानमा पनि अरुचि हुन सक्छ। आफ्ना कुरा छाडी आफन्त र खास गरी जीवनसाथीको भावना बुझिदिनु दिनाले कुरा सुन्ने अनि आफू व्यवहारिक बन्नु राम्रो हुनेछ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन पेसागत सफलताका लागि प्रयास गर्दा राम्रो होला। त्यसबाहेक पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त केही समय छुट्याउनु पर्ने रहेको देखिन्छ। इच्छा अनुरूप एकान्तमा बस्न पाउने अवसर मिल्नेछ। यस अवसरमा मनमा जरो गाडेर बसेको कुनै कुरा छ भने साथीलाई बताउँदा राम्रो होला। विपरीत लिङ्गीसँग उठबस हुने वा कुनै विशेष सहयोग प्राप्ति होला। किनमेलका क्षेत्रमा पनि लाभ हुनेछ। साथी सङ्गतिले पूर्ण रूपले आजको दिन सहयोग गर्नेछन्। मिथुन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 20% रहेको छ भने शुभ रङ रातो र शुभ अङ्क 7 अङ्क रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन बेकरी, क्याटरिङ, फास्टफुड, माटोको सामग्री, औजार, भाँडाकुँडा आदिका व्यवसायी सुखी हुने दिन रहेको छ। तर सेवाग्राहीको विश्वास जित्न केही समय लाग्न सक्छ। दैनिक कामहरू सजिलै सम्पन्न हुनेछन्। होचहेला गर्ने र कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। तथापि झगडा र कलहबाट टाढिएको जाति हुनेछ। जिद्दीपन र घमण्ड बढ्नेछ। गर्नुपर्ने काम वा जिम्मेवारीप्रति कुनै लगाव देखिँदैन, तर परीक्षामा खरो उत्रन अझ धेरै मेहनत गर्ने समय रहेको छ। आजको लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नागदेवताभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन अनुभव र ज्ञानको कमीलाई हटाउन सकिने दिन रहेको छ। आर्थिक शुभमताको विशेष समाचार सुन्न पाइएला। केही समय घर परिवार र सन्तानको जिम्मेवारीमा बित्न सक्छ। सम्झौता वा करार गर्न अनुकूल समय रहेको छ। बुद्धि कौशलता अर्थात् ट्रिकको प्रयोग गरी सफलता कमाउन सकिएला। समस्यामूलक कुनै काम छन् भने सिनियर स्टाफहरू होइन कि जुनियर साथीहरूको सहयोग लिनुहोला। कल्पना र भावना साकार हुनेछन्। आफ्ना कुरा थोपर्ने मात्र होइन, लभमेटका कुरा सुनेमा पनि सन्तुष्टि लिन सकिएला। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नीति विद्या सुन्दराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यालयीय काममा खासै परिश्रम गर्नु पर्दैन, तर घर परिवारका सदस्य, नातागोता र आफन्तको भावनालाई समेट्न सकेमा मात्र थप सन्तुष्टि मिल्नेछ। विश्वासको सङ्कट देखा पर्न सक्छ। ससाना कुरामा विवाद हुने भय रहन सक्छ। एक आपसमा कुनै पनि कुरा नलुकाई गर्दा राम्रो होला। कामप्रतिको लगनशीलताका कारण प्रशस्त लाभ मिल्नेछ। घर परिवारबाट पनि शुभ समाचार आउने दिन रहेको छ। मातापिता र वयोवृद्ध व्यक्तिहरूको आशीर्वाद प्राप्ति होला। आजको लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम कवय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन मान्यजनसँग निकटता बढ्ने र उहाँहरूबाट आदरभाव गर्नुपर्ने दिन रहेको छ। दाजुभाइ वा माइती पक्षसँग समेत सम्पर्क गरी भलाकुसारी गर्नु ठिक हुनेछ। कुनै कुरा नजानेर अलमलमा पर्नुभएको छ भने साथीभाइसँग छलफल गरी जानकारी बटुल्ने दिन रहेला। कुनै नौलो कुरा सिक्न पाइएला। पेसा र कार्यक्षेत्रप्रतिको व्यावहारिक दृष्टिकोणले तपाईँलाई आर्थिक रूपमा समृद्ध बन्न मद्दत गर्नेछ। धार्मिक र सामाजिक गतिविधिमा सक्रिय हुँदा वा दुःखमा परेका व्यक्तिहरूको सहयोग गर्न पाउँदा भाग्य वृद्धि हुनेछ। आजको लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, शुभ दिशा पश्चिम रहेको छ भने त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम भार्गवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तिगत सुखका लागि कुनै कुरामा खर्च बढ्ने समय रहेको छ। आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता लिन सकिएला। अभिव्यक्तिगत कलात्मक एवं आन्तरिक प्रतिभा प्रस्फुटन हुने राम्रो समय रहेको छ। बौद्धिक क्षेत्र प्रकाशन र एजेन्सी सम्बद्ध काम गर्नाले फाइदा लिने र इज्जत कमाउने दिन रहला। नाफाका दृष्टिले राम्रो समय रहेको छ, तर बाचा पुरा गर्न नसक्नाले सेवाग्राहीको आलोचना खेप्नु पर्नेछ। बोली र व्यवहारमा नम्रता अपनाउनु होला। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वैभव लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन स्वनिर्णयमा गरेका काममा सफलता मिल्ने दिन भए पनि कुनै महत्त्वाकांक्षी काम गर्दै हुनुहुन्छ भने जानकार व्यक्तिहरूको सुझाव ग्रहण गर्नुहोला। आम्दानी बढ्नेछ। कुनै प्रशासनिक वा व्यवस्थापकीय कार्यमाका लागि अनुकूल समय रहेको छ। तामा र रातो चिजबिजमा फाइदा देखिन्छ। आफन्त र प्रियजनसँग भेटघाट हुनाले आम्दानी बढ्नेछ। जीवनसाथीलाई प्रसन्न तुल्याउने प्रयास गर्नुहोला। प्रसन्नता अझ वृद्धि हुनेछ। आजको लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन पठन पाठनमा ध्यान केन्द्रित हुँदैन। चिन्तामा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले मेडिटेसन, योग र ध्यानतर्फ आकर्षित हुनुपर्नेछ। बजेटलाई सन्तुलनमा राख्ने प्रयत्न गर्नुहोला। कुनै योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यसका सबल र दुर्बल पक्षमा पनि चिन्तन गर्नुहोला। नसोचिकन काम गरेमा षड्यन्त्रको खाडलमा पनि पर्न सकिन्छ। सेवाग्राही र सिनियरसँग कुनै पनि बहसमा नअल्मलिँदा राम्रो होला, नत्र सामान्य मानेको कुराले पनि तनाव बढाउने खतरा देखिन्छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम नमः शिवाय भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ता छ भने प्रतियोगी बलियो छन् भन्ने बुझी अझ धेरै मेहनत र प्रयत्न गर्दा राम्रो होला। व्यक्तित्व विकास र भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा सफलता मिल्नेछ। लाभमूलक विषयमा लगानी गरेमा भविष्य सुध्रनेछ। शुभचिन्तकहरूको साथ जुट्नाले व्यक्तित्व विकास र स्तर वृद्धिको नयाँ अवसर मिल्न सक्छ। आँट र हिम्मतले काम लिन सकेमा मनज्ञ फाइदा हुनेछ। आजको लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम वित्तेश्वराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कर्मप्रतिको निष्ठा भाव वृद्धि हुनेछ। हाकिम, गुरुजन र ठुला मान्छेसँग उठबस गर्न पाइनेछ। घर परिवारमा पनि सुख समाचार प्राप्ति होला। आत्मविश्वास र दृढतामा वृद्धि हुनका साथै मजाले परिश्रम गर्ने समय रहेको छ। कारोबारमा बेफाइदा हुँदैन, तर पारिवारिक सम्बन्धमा निराशता देखिन सक्छ। घरायसी रमझम र काम धन्दाबाट फुर्सद निकाल्न सकिएला। कामकाजी महिलाले कार्यक्षेत्रमा उन्नति गर्नेछन्, तर पनि पारिवारिक जिम्मेवारी बढ्ने समय रहेको छ। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम अनन्ताय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।